ए साँच्ची त्यत्रो वर्षसँगै बस्यो, बिचमा तिमी 10-10 वर्ष बाहिर हुँदा पनि कहिले भुल्न सकिनँ। माया त अल्झिरह्यो हाम्रो छोरा बुढाले भनेर।
अब म आइसकेँ। मान्छेले पढेर भन्दा पढेर धेरै कुराहरू जान्दो रहेछ। मैले त्यो सब कुरा भुलिसकेँ। सात समुद्र पारी भए पनि आफ्नो सन्तान र माया गर्ने मान्छे भुल्न कहाँ सक्छु?
तिमी आएको रे भन्ने थाहा पाएपछि गाउँका छरछिमेकी भेटघाट गर्न आउँदा आउँदा बुढाबुढीलाई एकछिन बसेर कुरा गर्न पनि फुर्सद भएन।
के भन्नुभएको?
अब के भन्नु नि, सन्तानले डाँडा काँडा ढाक्नु भनेर ठुला बडाले खुबै आशिष दिन्थे दसैँमा।
त्यो त हो, तर कसरी?
तिमीलाई थाहा छ त, हाम्रो एउटा छोरा छ, त्यही पनि दारी फुलिसक्यो। उमेर ढल्के पनि रहर त एउटा छोरी खेलाउने हो नि।
ए हजुर पनि हिँड्नुहोस् भित्र।
रुछिन् बुढीले। के 10-10 वर्षपछि भेट भयो त नि? फेरि को आयो? बेला न को बेला।
दाइ नमस्कार।
नमस्ते, के होला बहिनी?
सन्चै हुनुहुन्छ?
सन्चै।
ए म चाहिँ यो साबुन स्याम्पूहरू मार्केटिङ गर्दै हिँडेको कि, त्यही भएर लिइदिनुहुन्छ कि भनेर।
होइन बहिनी, नलिउँ, आफ्नै पसल छ है।
होइन लिइदिनु नि दाइ, हेरिदिनु मात्रै न।
होइन होइन, पर्दैन पर्दैन, होइन नलिउँ, अहिले नलिउँ बहिनी है।
होइन? ए हुन्छ दाइ, त्यसो भए।
ल है।
हस्।
को रहेछ?
ए बुढी, शुभ कार्यमा जोसुकै होस् छोडिदियो कुरा।
चुङ्गी पनि खेल्न आउँदैन।
ए भाइ रे,
हजुर भिनाजु,
ए यहाँ भात तिउन पकाउन आइज।
पकाऊ पकाऊ, मलाई त खान मात्र आउँछ।
कस्तो खालको साला रहेछ या, जिन्दगी धरा दिमाग खराब।
धनी छु भनेर ल्याएको होइन, मेरो दिदीलाई ढाँटेर तिमीलाई लाउके।
लाउ के रे, भेना लाउ के भन्छ त, कता हो ढुङ्ग्रा? यसलाई त के भन्छ त?
भयो भयो, अब भन्दिनँ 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 भन्दिनँ
आज भन्दैन भन्छ, तान त दुई हात हान्छु म त अहिले। त आफ्नै भेनालाई पनि त लाउ के भन्छ, यसलाई त तिख्रा भात दिएर हान्नु क्या हो?
भिनाजु भन्दिनँ भिनाजु भन्दिनँ भन्दिनँ
आफ्नै भेनालाई पनि त लाउ के भन्छ।
भन्दिनँ।
सालाई क्या हुने नि, माछार मुसुर गर्दैछ नि यहाँ सालालाई।
अनि के गर्दै हो लौके दाइ?
ढुङ्ग्रोले ढाड भाँचिने हानेर आज मासार मुसुर रे।
ए सालो भाइ पो।
अँ हो
अनि यसरी पनि मासु मुसु गरिन्छ त? अनि खै त जहान
जान तँलाई के बदला, त आफ्नो बदला।
के तालको
सालाई तिउन पका भनेर मान्दैन, गयो म त मरिबस, आफै यति मासु लिएर आएर पकाएर खानु पर्ला।
मासु रे भिनाजु, छिटै ल्याएर आउनु, म पकाउँछु।
हेर, मासु भनेपछि मुख आ गर्छ, तिन हाडेको सन्तान, म आफै पकाएर खान्छु ल्याएर।
भिनाजुले मासु ल्याउने रे, अब 3 थाल भात हुसरिन्छ, गोर्लाममा सुतेर घुर घुर घुरिन्छ।
होइन, यो सेती र काली कहाँ गएको छ आज?
हजुर बाबा।
यहीँ रहेछ। तिमीहरूको काम छैन है, यो मोबाइल खेलाएर बसे पुग्छ होइन?
खै बाबा, अहिलेसम्म त पुगेकै छ।
त्यही त है,
गाला साला पड्काइदिन्छु अनि थाहा पाउँछ।
हामीले के गरेको छौँ र? त्यही कोरोना भाइरसको न्युज हेरेको त हो नि।
होइन, त्यो करेलाको न्युज किन हेर्नु पर्यो तिमीहरूलाई?
करेला होइन हौ बाबा, कोरोना भाइरस थियो।
नापिस खो, त्यो हावा कुरा नगर। त्यहाँ तल माइदैकोमा फोहोर छ, जाऊ अलिकता सकाइदे।
खोइ बाबा, मलाई त टाउको दुखिरहेछ।
मेरो झन् होमवर्क गर्नु बाँकी छ।
भात खाएर होमवर्क गर भन्दा चाहिँ मोबाइल चलाएर बस्ने तिमी, अनि तिमीलाई टाउको दुख्यो होइन?
हे बाबा, आफ्नो छोरीहरूसँग मजाक नगर्नु न।
हो के बाबा, मोबाइल दिनुहोस् न।
जेसुकै गर, यो मोबाइल नभएपछि के गर्नु रहेछ हेरौँ।
मोबाइल चाहिँ दिन्न, अनि जान्छु कि।
पर्दैन अब।
हो के बाबा, हामी काम गर्न जान्छौँ।
हो के बाबा, हामी काम गर्न जान्छौँ।
ल ल, फेरि गइनस् भने तिमीहरूको त्यो मोबाइल सोबाइल सबै फुटाइदिन्छु नि।
तिमी? वाउ।
आइया खप्पर।
हे के तालको बुढो रहेछ यार।
खै यार के तालको हो?
कुन छाउरीहरू रहेछ यिनीहरू? ए बसाइ आएर होला।
कस्तो के हजुर त?
के भन्छ बुढी, के भयो?
बिहा गरेको यतिका समय भइसक्यो, अझै पनि हजुरलाई चाहिँ जोस जाँगर पहिलाको जस्तै छ है।
जीवनमा जोस जाँगर त हुनु पऱ्यो नि एउटा। जोस जाँगर भयो भने पो सबै काम गर्न सकिन्छ। आज किन यस्तो कुरा गर्दैछ बुढी?
होइन के होइन बाबा, हजुर एकदमै मेहनती हुनुहुन्छ।
बुढी, जिन्दगी भनेको सङ्घर्ष त हो नि, सुख दुःख त आउँछ जान्छ।
हजुरलाई कुरा गर्न कसले भेट्छ र?
के हो बुढी, फेरि मलाई छोडेर विदेश जाने चक्करमा त होइन?
होइन बाबा, जीवनमा एकचोटि मैले गल्ती गरिसकेँ, अब फेरि त्यही गल्ती दोहोऱ्याउँदिनँ म।
खै कसरी विश्वास गर्ने?
होइन, हजुरलाई विश्वास दिलाउनलाई अब म के गरौँ?
केही गर्नु पर्दैन, यत्तिका समयपछि हामीलाई सम्झेर तिमी घर फर्किएकी छौ, म त्यसैमा खुसी छु।
हिजोको दिनमा पनि कति धेरै माया गर्नुहुन्थ्यो मलाई, त्यो दिनलाई सम्झनुहोस् त। कति माया गर्छौ है तिमीले मलाई।
तिमीले जति सोचेका छौ त्योभन्दा धेरै माया गर्छु म। तिम्रो लागि आफ्नो ज्यान पनि दिन तयार छु।
त्यो त मलाई थाहा छ, तिमीले आफूलाई भन्दा धेरै माया गर्छौ मलाई।
खै किन हो थाहा छैन, मैले तिमीमा जीवन देखेको छु, त्यसैले त तिमीले गरेका हरेक कुराहरू मलाई राम्रो लाग्छ। माया त्यो चिज हो जसले मान्छेलाई सुक्न दिँदैन र घृणा त्यो चिज हो जसले मान्छेलाई फुल्न दिँदैन।
किन भावुक भएको तिमी? म त सधैँ तिम्रै हुँ, तर एउटा कुराको समस्या छ।
कस्तो समस्या?
तिमीले मलाई भगाएर लैजाऊ।
समय आएपछि म तिमीलाई भगाएर लान्छु।
के भयो बाबा?
केही होइन।
ए हजुरले स्पेसली के गर्नुहुन्छ?
म त डन हो, यत्तिकै बसी बस्ने हो, खाने बस्ने हो।
ओ हो र, तपाईँ त खतरा हुनुहुँदो रहेछ त। हजुरको गेटअपले त मलाई फिदा बनायो।
त्यति मात्रै कहाँ हो र, म त कलाकार पनि हो।
अबुई हो र, उसो भए मलाई एउटा क्यारिकेचर गरेर देखाउनुहोस् न त।
ल एउटा पहाडी सोल्टीको एउटा क्यारिकेचर सुना।
मेरी आमैनी, सुरुमै भेट भएको कति राम्री देखे के तिमीलाई।
अब भयो, हाँस्नु पर्दैन। तिमीसँग त्यो कुरो गर्ने केटा को हो रे?
ए त्यो त बराले हो नि।
अँ बराले, त्यसले तिमीलाई झुटो माया गरे रहेछ।
हो नि, त्यसले अर्को गर्लफ्रेन्ड लिएर हिँडेको मैले यही आँखाले देखेको।
ए त्यसो भए अब मसँग लभ गर, रानी बनाउँछु तिमीलाई।
हुन्छ, म अब हजुरसँगै बिहे गर्छु नि है।
हुन्छ हुन्छ।
होइन हो भिनाजु, कति ढिलो गरेको मासु ल्याउन, खै दिनु म लिन्छु।
ए ए ल ल ल, मासु भनेपछि हुरुक्कै मर्छ यो पिनाडीको सन्तान।
खै भिनाजुले मासु ल्याइछन्, के को मासु हो? गरुङको छ त। आलु थुक्क तँलाई लौके बुढा मासु भनेर आलु ल्याउने, तिमीलाई लाउके बुढा मासु भनेर आलु ल्याउने।
ए त फेरि भेनालाई फेरि त लौ के भन्छ यसलाई? यो आलु के काम गर्ने त? यसलाई आइएन, यसलाई त मार्छ यसलाई।
ए गगन, कहाँ हो त?
म यतै छु त यार।
यहाँ आइज, मान्छे काट्नु पर्ने।
के मान्छे काट्ने कुरा गर्छ, बरु बोका चाहिँ होला के।
त आउनु भए आइज, नआउनु भए तेरो मेरो समस्या।
ल ल म आएँ ल।
के भयो भने?
ल एकजनाको घाँटी काट्नु छ।
त्यस्ता आलु पानी कुरा नगर।
के को आलु पाँडे? युद्धमा त कालु पाँडे हो म। यो जगल्टेलाई म नानी छोडिदिन्छु।
होइन, को जगल्टे यार?
एकजना मेरो भुन्टीलाई आँखा लाउने आउने एक पल्ट लगिहाल्नुहोस्।
ओइ ओइ, त्यही हो अरे त्यो
हो त्यही यही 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 हो।
यही हो।
साला यसलाई ठोक्नुपर्छ आज।
भुन्टी, त्यो तिम्रो त्यो बराली छ नि, त्यस्तो त म 20-25 जना हानिदिन्छु।
हजुर। ओ हो र, वाउ मेरो डन।
त्यस्तो त कति हान्छु कति हान्छु मैले।
हे भगवान्, अब के हुन्छ यार?
अब यी हुन्छ, अब म गएँ बाबु,
ए पख्न है, नजाने यार। साला गाँठ दिन नसके पनि साथ त दिएन।
हिँड्छौँ।
ए हेलो दिदी।
को बोलेको? भैरे हो?
अँ दिदी, म भैरी बोलेको।
अनि भेना खै त?
गाउँतिर गएलान्, काम छैन बुढाको। ए यता सुन्नु न दिदी, भेनाले मलाई कुटेर मार्नै खोज्छन्।
पख्न, तेरो भेनाको बानी त्यस्तै हो, म आएर ठिक पार्छु।
ल ल दिदी। अनि कहिले आउने दिदी?
म भोलि आउँदैछु, भन्दे तेरो भेनालाई।
ए ल ल हुन्छ, घामसँग आउनु।
आजसम्म मैले त यस्तो कुरा गर्न सकेको छैन भुन्टीसँग, त एक दिनको मायालाई यस्तो देखाउनु खोज्छस्? हे भुन्टी, आइज।